डाक्टर सुन्दर सिंह बोहरा विद्वान मान्छे, युवा जोस जगाएर भएको मान्छे चाहिँ राप्रपा जस्तो चाहिँ पार्टीमा गयो भन्ने जनताले चाहिँ उ छ। तपाईँ जस्तो विद्वान मान्छे पनि त्यस्तो पुरातनवादी पार्टीमा चाहिँ तपाईँ अट्न सक्नुहुन्छ?
ओके, भेरी नाइस क्वेसन। यो सोधिएदेखि हुन्थ्यो भने तपाईँको शुभ नाम?
मेरो युवराज विद्रोही।
ओके, युवराज विद्रोही। आहा, सुन्नुहोस् युवराजजी, म तपाईँलाई अब हामी दुईजना प्रश्न प्रश्न खेलौँ, तपाईँ त्यहीँबाट ब्याक अफ the back बोल्नुहोस् होला है। तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष हुँदाखेरि 23 र 24 ड्याङ ड्याङ गोली हान्नुभयो, त्यो पार्टीमा काम गर्न सकिन्छ? त्यो उहाँको कतिवटा काण्ड छ, अहिले भ्याउँदैन पत्रकार सम्मेलनमा, त्यो गिरिबन्धुदेखि तपाईँले भन्नुहुन्छ। मैले अब शेरबहादुरको पार्टी के त भन्दाखेरि कति पैसा निस्क्यो, एआई भन्नुहोस् कि बिआई भन्नुहोस्, त्यो तपाईँले त्यहाँ हामी इमान्दार मान्छे अटेनौँ, ठिक छ। तेस्रो कुरा गर्नुहोस्, अब तपाईँलाई रासपा एउटा टावर पर्सनालिटीको रवि लामिछाने नै 5 करोडभन्दा माथि हाम्रो जनसङ्ख्याभन्दा बढी उनी चाहिँ नि पैसा तिरिरहेछन् भने हामी इमान्दार साथीहरूले एउटा अध्यक्षलाई त सम्मान गरेर अध्यक्षज्यू सभा त केही दिउँ, देश कसरी बनाउने, देश कसरी लाने, तपाईँ खाका दिनुहोस्, निर्देशन दिनुहोस् भन्नु पर्ला नि त अध्यक्षलाई।